हुनेवाला छैन रहेछ भनेर, किनभने तपाईँहरूले पहिले पनि सघाएरै एमपी बनाइसक्नु भएको छ, होइन? योपल्ट फेरि बनाइरहनु भएको छ। तर
तपाईँलाई कसले भन्यो कहाँबाट काम हुँदैन भनेर?
होइन, तपाईँहरूले
होइन, यतापट्टि नजानुहोस्।
होइन, एउटा कुरा।
कहाँबाट काम हुँदैन, कहाँबाट काम हुन्छ होइन, तर माग्नेको प्रथम ड्युटी के हो? तपाईँ हामी त माग्ने हो। प्रथम ड्युटी हाम्रो उहाँहरूको प्रमिसेसलाई याद दिलाउनु र हामी माग्नु।
कसरी बुझ्नुभयो कि अब चाहिँ ढिलो भइसकेको छ, प्रमिस गरेको पुरा भइरहेको छैन भन्ने कुरो कसरी बुझ्नुभयो?
त्यो समयमा
र अर्को अलिकति म जोड्न चाहिहाल्छु तपाईँलाई।
जन्मिएको नानी आज 17 वर्ष पुग्दैछ, ढिलो होइन? ढिलो हो नि।
र अर्को कुरा एउटा म तपाईँलाई अलिक सानो जोडिहाल्छु है। त्यसमा चाहिँ गोरा मोमोले कहिले पनि एउटा स्पष्ट कुरा गरिरहेको अहिले पनि हामीले बुझिरहेको छैनौँ कि गोरा मोमोले मात्रै यसलाई कालो झन्डा देखाउँदा हुने हो र कि अरू तपाईँहरू त गठबन्धनमा हुनुहुन्थ्यो होइन, र अरू गठबन्धनमा रहेका दलहरू चुपचाप छन्, तपाईँहरूले गोरा मोमोले मात्रै आफै मात्रै कालो झन्डा देखाउने हो कि सबैले देखाउनु पर्ने हो कि, यो चाहिँ के हो?
मैले अघि भने, अध्यक्ष मन घिसिङजीले एकसिङ पार्टीको झन्डालाई साइड लगाएर एउटा स्वाभिमानी गोर्खा।
त्यो आह्वान चाहिँ गोरा मोमोलाई मात्रै हो?
स्वाभिमानी गोर्खा जो जो पनि हुनुहुन्छ, जसले लाग्छ कि यस म गोर्खा हो र मैले गोर्खा इस्युजको लागि म अगाडि बोल्नुपर्छ, आउनुपर्छ, जसलाई पनि फिल हुन्छ, welcome छ। यहाँनिर कसैले पार्टीको बाउन्ड्रिज छैन। यहाँनिर तपाईँलाई यो फल्ना आउनु पाउँछ, फल्ना आउनु पाउँदैन, यो यस्तो स्थिति कहीँ पनि छैन। केवल अनि केवल स्वाभिमानी गोर्खा, जसलाई पनि फिल हुन्छ म गोर्खा हो र हामीले न्याय पाउनुपर्छ भन्ने जसलाई पनि मनमा लाग्छ, उसले अगाडि आएर कालो झन्डा लगाउनु सक्नुहुन्छ, कालो लुगा लगाएर प्रतिवाद गर्नु सक्नुहुन्छ। सबैलाई welcome छ। यति हो, मैले गरेँ भन्दामा तपाईँले गर्नै पर्छ भन्ने यहाँनिर दबाव छैन।
यस पछाडि
तर कालो झन्डा गोरा मोमोको प्रत्येक कार्यकर्ताले गर्छ, गर्नेछ, लगेर जानेछ, आफ्नो यो यात्रालाई लक्ष्यमा पुर्याउनेछ। यो तपाईँहरूलाई म बताउँछु।
कालो झन्डा पछाडि है, यसले कुनै फल दिएन भने अर्को मुभ, अर्को स्टेप के छ तपाईँ?
अभियसली त्यो भोलिको दिनमा तपाईँलाई फेरि सम्बोधनमा राख्नेछु कि जुन स्ट्राटेजी हुन्छ, यो स्ट्राटेजी अनुसारै काम गरेको हुन्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्षले 5 अप्रेल 2025 सम्मको एउटा डेडलाइन तय गर्नुभएको छ। त्यो डेडलाइनलाई हामीले लक्ष्य गरेर हिँडेको छौँ। सक्सेस हुनु नहुनु यो समयको गर्भभित्र छ, यो भविष्यले तय गर्छ। तर आज हामी कति निष्ठावान छौँ र कति सिन्सियरली अगाडि बढ्दैछौँ, यो माथि हामी डिपेन्ड गर्दछ कि यस गोर्खालाई स्थायी राजनीति चाहिन्छ, भारत सरकारले अन्याय गरिरहेको छ भनेर जसलाई पनि लाग्छ, उनीहरूले सपोर्ट गर्नुपर्छ। यो मेरो।
अझै पनि भारत सरकार अथवा बीजेपीले केही गोर्खाका लागि गरिदिएन भने चाहिँ तपाईँहरूले अर्को चुनावहरूमा भाजपामाथि चाहिँ तपाईँहरूले सघाउनुहुन्छ?
चुनावी राजनीति भोलि हुन्छ होला। चुनावी राजनीतिमा आज म टिका टिप्पणी गर्न चाहँदिनँ। हाम्रो लक्ष्य अघि मैले भने मुद्दा हो, मुद्दालाई फत्ते गराउनु छ। अनि म तमाम मिडियाका साथीहरूलाई पनि यही कोसिस गर्छु, यसलाई पोजिटिभ वेमा लगिदिने, किनभने भोलिको दिनमा यहाँ जे पनि हुन्छ तपाईँ हाम्रो लागि नै हुन्छ। भोलिको दिनमा जे पनि होस् तपाईँ हाम्रो निम्ति नै होस्, गोर्खा भूमिको जय होस्, स्वाभिमानी गोर्खाको विजय होस्, यही भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
अलग राज्य विरुद्ध जुन चाहिँ बिल पास भएको छ नि अहिले राज्यसभाद्वारा, यस विषयलाई गोरा मोमोले कस्तो प्रकारले हेर्छन्?
म यही भन्न चाहन्छु, त्यही विधानसभामा सन् 1988 सालमा तत्कालीन मुख्यमन्त्री श्री ज्योति बसुको लिडरसिपमा व्हाइट पेपर, श्वेत पत्र जारी गरेर भनिसकेको छ कि दार्जिलिङ, खरसाङ, कालिम्पोङ भूभाग हाम्रो बङ्गालको भूभाग होइन भनेर। अनि यसको दस्तावेजहरू पनि हामीसँग छ। अनि त्यही बङ्गालको आफ्नो सोच हो, विचार हो, त्यो विचारमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले जे पनि गर्नु सक्नुहुन्छ, उहाँको विचार हो। आज जसरी हामीले कालो झन्डा लगाएर हामीलाई हाम्रो विचार प्रकट गर्दैछौँ, उहाँहरूले पनि बङ्गाल विभाजन नचाहनुको लागि त्यो एउटा विचार प्राप्त गर्नको लागि एउटा प्रस्ताव ल्याउनु भयो। तर सँगसँगै म यो याद दिलाउन चाहन्छु, 88 सालमा त्यही विधानसभाले बङ्गालको सबैभन्दा प्रखर नेताहरूमा गन्तीमा आउने, देशकै नेसनल पोलिटिसियनहरूको लाइन लिस्टमा आउने ज्योति बासु जस्तो नेतृत्वमा व्हाइट पेपर जारी गरेर यो क्षेत्र हाम्रो होइन भनिसकेको छन्। यसमा हाम्रो टाउको दुखाउने आवश्यकतै छैन। अनि यसैलाई 5th अगस्तमा जुन बिल ल्यायो, त्यो बिलमा नै हाम्रो विधायक श्री निरज जिम्बाले पार्टीको अडान स्पष्ट राखिदिइसकेको छ।
हामी बङ्गाल विभाजन होइन, हामी हाम्रो भूभागको सुरक्षा चाहन्छौँ। यो भूभाग बङ्गालको होइन, अनि बङ्गाल यो भूभागलाई अलग गर्दाखेरि बङ्गाल चुडिँदैन भनेर हामी स्पष्ट कुरा।
अच्छा, यो जमिनमा जुन एउटा "This land is owned by West Bengal government" भनेर बोर्डहरू आइरहेको छ है, गोरा मोमोलाई पहिल्यैदेखि एउटा जातिको रक्षा गर्ने एउटा पार्टी भनेर तपाईँहरू आफैले पनि भनिरहनु भएको छ। यो विषयमा साह्रै गोरा मोमोले केही गरेको जस्तो हामी देखिरहेको छैनौँ।
हेर्नुहोस्, यो सबै समस्याको दबाई एउटै हो। जुन दिन यहाँनिर स्थायी राजनीतिक समाधान हुन्छ, त्यही नै सबभन्दा ठुलो दबाई हो। यदि यसलाई आज पनि जनताले सिरियसली लिएन भनेदेखि यस्तो रोगहरू ठुल्ठुलो रूपमा परिवर्तन भएर जानु सक्छ। आज यो जमिन पश्चिम बङ्गाल सरकारको अधीनस्थ हो भन्छ भनेदेखि भोलि तपाईँहरू बसेको घर पनि पश्चिम बङ्गाल सरकारको अधीनस्थ आउँछ भनेर भोट लाउने बेर लाग्दैन। त्यसले गर्दाखेरि आज हामीले हाई गर्दाखेरि हामा हैसे थप्ने काम स्वाभिमानी जनताको पनि हो।
तपाईँहरू, म एक दुईवटा क्वेसन है।
प्लिज।
तपाईँहरू सांसद बनाउँदा चाहिँ सबै पार्टी एक हुनुहुन्छ, अनि बनिसकेपश्चात फल खाने बेलामा चाहिँ एक्लै एक्लै विद्रोह गर्नुहुन्छ नि त। अनि सांसद बनाइसकेपछि तपाईँहरू चाहिँ एकमुष्ट भएर यति बेला चाहिँ सबैले एउटै मञ्चमा आएर चाहिँ कालो झन्डा प्रतिवाद गर्नु पऱ्यो भने गऱ्यो भने चाहिँ सरकारको समक्ष चाहिँ यो कुरा पुग्ने हो नि त।
हामीले सबैलाई भनेको छौँ, अघि पनि मैले यो जवाब दिएँ तपाईँहरूलाई कि हामीले भन्दैछौँ कि जसलाई फिल हुन्छ, हामी थोप्नु चाहँदैनौँ, किनभने विगतमा
होइन, त्यसमा त मिलेर गर्नु त गठबन्धन हो, जिताउँदाखेरि त तपाईँहरू मिलेर गर्नुभयो। अब यसलाई पनि तपाईँहरू जातिप्रति तपाईँहरू चाहिँ इमान्दारी हुनुहुन्छ भने चाहिँ तपाईँहरू यति बेला पनि विमल गुरुङज्यू, मोहन घिसिङज्यू, गोरा निम्बु जति पनि तपाईँहरू गठबन्धन गर्नुभयो, यहाँसम्म कि सुमेटु मुक्ति मोर्चाहरू पनि आएको थियो, सबैले एकमुष्ट बनाएर हामीले जितायौँ। अब जिताएपछि चाहिँ संसदमा अहिले बजेट सेसन सुरु भइरहेको छ। यति बेला चाहिँ हामीले चाहिँ यहाँ चाहिँ प्रभावशाली रूपमा चाहिँ हामीले क्रियाकलाप गऱ्यौँ भने चाहिँ यो कुरो चाहिँ केन्द्रमा पुग्छ। किनभने तपाईँ त अहिले यहाँ एउटा लोकल मिडियासम्म मात्रै बोलिराख्नु भएको छ, अनि सेन्ट्रलसम्म पुग्नुपर्ने भने चाहिँ तपाईँ चाहिँ एकजुट भएर नेसनल मिडिया समक्ष पनि तपाईँको आवाज पुग्नुपर्ने हो नि त।
तपाईँलाई म यही जवाब दिन्छु, जसलाई हामीले अस्ति नै अपिल गरेर राखिसकेको छौँ, जसलाई हाम्रो निर्णय सही लाग्छ, उहाँले स्वइच्छा अनुसार काम गर्न सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, दबाउ छैन। राजनीतिमा त चुनावी राजनीति अर्कै उयो पार्ट हो। उहाँहरूलाई चुनावी राजनीतिमा कसले कसरी कहाँ के हुन्छ, होइन? तर यो हाम्रो जुन चाहिँ अभियान छ, अभियानमा हामीले सबलाई भनिसकेको छौँ, जसलाई यदि तपाईँहरू पनि भारत सरकारसँग हुनसक्छ उहाँहरू बा आज खुसी छ कि भारत सरकारको व्यवहारसँग, हामी मात्रै दुःखी हो कि, तर जुन दिन उहाँहरूलाई लाग्छ कि यस हामी पनि दुःखी छौँ भारत सरकारको व्यवहारसँग भन्छ नि, त्यो दिन उहाँहरू अवश्य आउनुहुन्छ। अनि यो दिन आउँछ पनि, उहाँहरू आउँछ, यो दिन आउँछ, आउँदैन होइन।
तपाईँले ढिलो भइसक्यो भन्नुहुँदैछ नि अन्त।
अनि लोकल मिडिया मात्र होइन, यो जुन चाहिँ हाम्रो अभियान छ, यो अभियानलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू समेतमा हामीले पुऱ्याइसकेको यो कुरोलाई अगाडि हामीले बढाएर नै लगेको छौँ।
राजु विष्टज्यूले एउटा बयान दिनुभएको थियो राजु विष्टज्यूले, हाम्रो जति पनि दार्जिलिङको पार्टीहरू छ, मुद्दाको लागि होइन, पैसाको लागि जान्छ। अनि त्यस्तै कुरो देखियो नि, किन भन्दाखेरि चाहिँ इलेक्सन जिताउने बेलामा चाहिँ एकमुष्ट, इलेक्सन जिताइसकेपछि र जति केन्द्रमा दबाउ दिनुपर्ने। अब अहिले गोरा मोमोको त एउटा सानो पार्टी रहेको छ, जसको चाहिँ जनसङ्ख्या अलिक धेरै कम्ती नै देख्दछौँ, गोजमुमोको पनि कम्ती रहेको छ। यति बेला सम्पूर्ण एउटा जन आकाङ्क्षाको कुरा पनि आउँछ नि त। जस्तो कि अहिले बङ्गलादेशमा डरलाग्दो विद्रोह भएको कारणले त्यहाँ सत्ता नै पल्टेको कुरोहरू हामीले देखिरहेको छौँ। अनि दार्जिलिङमा चाहिँ किन सबैजना एकमुष्ट भएर चाहिँ अगाडि बढेर चाहिँ हाम्रो जुन चाहिँ एउटा जन आकाङ्क्षाको कुराहरू छ, बारम्बार 86 देखिको लिएर 17सम्म त्यत्रो डरलाग्दो बीभत्स दुर्घटनाहरू भयो, बारम्बार किन जनताले चाहिँ यसमा पिसिरहेको, के तपाईँहरू जस्तो विज्ञ मान्छेहरू जसले चाहिँ अगुवाई गरिरहेको छ, उहाँहरूको मानसिकता नमिलेको कारणले गर्दा हो कि?
एकदम यो तपाईँले क्वेसनले के नेरेटिभ बनाउँछ भनेदेखि चुनाव यो होइन, चुनावमा के को लागि विष्टलाई सहयोग गरेको, सबैभन्दा पहिला त्यहाँ निहाल्नुहोस्। चुनावमा पनि त हामीले विष्टलाई मुद्दाकै लागि एक भएर सघाएको हो। चुनावमा जानुको लागि पनि त हामी विष्टको जुन चाहिँ उयो छ, भारतीय जनता पार्टीको मेनिफेस्टो र जुन प्रमिसेस छ, प्राइम मिनिस्टरको स्टेटमेन्ट छ, होम मिनिस्टर दार्जिलिङमा आएर बोल्नुभएको, यो सब कुरोहरूलाई लिएर नै त हामी चुनावमा, अब यो सबै कुरोको अब पस्किने समय आयो भनेर चाहिँ आज हामीले एउटा प्रतिकार गरेको हो।
भन्नुको मतलब तपाईँको सांसदले चाहिँ सठिक काम गरिसकेको छ भन्नु
उहाँले आफ्नो पार्लियामेन्टमा राख्ने कुरोहरू उहाँले राखिराख्नु भएको छ, सरकारसम्म राख्नु भएको छ। अब सांसदको सरकारले पनि कुरा सुनिदिनुपर्छ, हाम्रो पनि कुरा सुनिदिनुपर्छ। यो आज हामीले जे जति गर्दैछौँ, यो सबै टेवा जुन बल तागत एउटा गएर भोलि गएर सांसदलाई नै टेवा पुग्छ, उहाँलाई नै बल पुग्छ। उहाँकै सरकारले सुन्नुपर्छ, उहाँकै सरकारले कान खोल्नुपर्छ, उहाँकै सरकारले मुख खोल्नुपर्छ। गोर्खाको लागि के सोचेको छौ, के गरेको छौ? यो होइन कि फल्ना ढिस्का सबै आयो भने हुन्छ भन्ने होइन, तर एकजनाले सुरुवात त गर्नु पर्यो, कसै न कसैले सुरुवात गर्नु पर्यो। के आज हामीले भारत सरकारलाई हामी खुसी छैनौँ भन्नु नपाउनु?
तपाईँहरूले अझै पनि
खुसी छैनौँ भन्ने बित्तिकै के हामीलाई चुनावमै लाने होइन? यो सब तपाईँहरूलाई म यही भन्न चाहन्छु, भेरी सिम्पल, यहाँनिर कन्फ्युजन केही पनि छैन। हाम्रो very simple clear cut message के हो भनेदेखि हामी भारत सरकारको व्यवहारदेखि खुसी छैनौँ। भारत सरकारले अब गोर्खालाई जस्टिस दिएको हुनुपर्छ, न्याय दिएको हुनुपर्छ। न्यायको कुरा मात्रै हामीले गरिरहेका छौँ।
अनि 19मा त तपाईँको पूर्ण बहुमत सरकार थियो, यसपालि त गठबन्धन छ। 240 मध्ये भाजपाको पूर्ण बहुमत हुँदा त भाजपाले केही एउटा एक्सन लिनु सकेन। जस्तो कि सन्दीपज्यूले पनि भनेको थियो 31 डिसेम्बरभित्रमा अगाडि केही न केही हुन्छ भनेर मेरै च्यानलबाट पनि आएको थियो। अनि धन्यवाद पनि यो च्यानल डेली पब्लिक टाइम्सबाटै दिन्छु भनेर उहाँले बारम्बार भनिसक्यो। त्यति उहाँले निकटमा गएर त्यो देखिसकेर पनि कहाँ फेलुर भयो त यो कुरो?
त्यही त कुरा यस्तै हुन्छ। त्यसले गर्दा मैले तपाईँलाई भन्दैछु कि बहुमतमा सरकार छ भने मात्रै काम हुन्छ होइन। सरकार त बहुमतमा होस् कि गठबन्धनमा होस्, सरकार त चलिरहेको छ। सरकारको इच्छा शक्ति हुनुपर्छ, सरकारको इच्छा शक्ति छ अनि त्यो दिन तपाईँहरूले देख्नुहुन्छ, रिजल्ट राम्रै हुन्छ, राम्रैको लागि यो गरेको हुन्छ र राम्रै हुन्छ। तपाईँहरूलाई म यही भन्न चाहन्छु। तर यति नै हो, कालो झन्डाको मतलब हो भारत सरकारसँग हामी खुसी छैनौँ। भारत सरकारले यथाशीघ्र आफ्नो चुप्पी तोड्नुपर्छ, यो कुरोलाई नै अगाडि लगेर जाने।
भारत सरकारसँग मात्रै खुसी छैन कि तपाईँहरू डाइरेक्ट बीजेपी भाजपासँग खुसी छैन चाहिँ किन भन्नु सकिरहनु भएको छैन? जस्तो कि यसको लागि चाहिँ तपाईँहरूकै एउटा कार्यक्रममा तपाईँहरूकै नेतृत्वहरूले भनिरहेको थियो, अब लात ठोक्ने बेला आयो, लात ठोक्नुपर्छ, यस्तो किसिमकोले पछिबाट प्रतिवाद अर्को बीजेपीबाट पनि आएकै हो। तर तपाईँहरूले अहिले पनि भन्नुहुन्छ क्लियर प्रकारले सांसदसँग पनि दुश्मनी नराख्ने, बीजेपीसँग पनि दुश्मनी नराख्ने, हुँदैछ पनि भन्ने, प्रतिवादको कालो झन्डा पनि देखाउने, यो किसिमको एउटा अन्योलता नै भनौँ न, क्लियर स्ट्यान्ड देखिरहेको छैन हामीले।
अन्योल त होइन। हिजोसम्म उहाँहरू सांसदको क्यान्डिडेट हुँदा फेरि उहाँहरू बीजेपीको क्यान्डिडेट हो। जुन दिन उहाँहरूले शपथ ग्रहण गरे त्यो दिनदेखि उहाँ जनप्रतिनिधि हो, पार्टी होइन। अनि आज बीजेपीले पार्टी देश चलाउँदैन, सरकारले देश चलाउँछ। सरकारको संविधानको दायराभित्र बसेर सरकार, त्यो दायराले सरकार चलाउँछ भनेदेखि आज हाम्रो केवल अनि केवल टार्गेट भारत सरकार हो।
हुन्छ, हुन्छ। Thank you.